फोक्सो चाहिँ शरीरको एउटा भाइटल अर्गनमा पर्छ, जुन नरहे हामी बाँच्नै नसक्ने अवस्था हुन सक्छ। फोक्सोले हामीलाई अक्सिजन प्रोभाइड गर्छ, जुन कि हाम्रो शरीरको विभिन्न अङ्गहरूमा, सेलहरूमा आवश्यकता पर्छ र यसले चाहिँ कार्बन डाइअक्साइड नामक ग्यासलाई बाहिर फ्याल्छ हामीले। ल, यो दुईटा प्रविधि अक्सिजन युटिलाइज गर्ने र कार्बन डाइअक्साइड फ्यालेर हामीलाई बाँच्न सहज गर्छ या बाँच्नलाई मद्दत गर्छ। फोक्सो स्वस्थ भयो भने मात्र चाहिँ तपाईँको लाइफ चाहिँ स्वस्थ हुन्छ भन्ने गरिन्छ। त्यसैले स्वस्थ फोक्सो छ भने तपाईँलाई सास फेर्न सजिलो हुन्छ। तपाईँको शरीरमा भएको विभिन्न अङ्गहरूमा नियमित अक्सिजन जान सक्छ, प्रयोग हुन्छ, पर्याप्त अक्सिजन जान्छ र थकाइ या रोग प्रतिरोध क्षमता चाहिँ तपाईँको बलियो र हुन जान्छ। यदि फोक्सो स्वस्थ छैन भने सानो रोगले पनि तपाईँलाई गम्भीर, त्यो रोग चाहिँ गम्भीर रोगमा परिवर्तन हुन सक्ने सम्भावना हुन्छ। अब धूमपान चाहिँ त्यो एक्टिभ स्मोकर होस् या प्यासिभ स्मोकर होस् जसलाई भनिन्छ, त्यो चाहिँ धूमपान चुरोट खाएर होस् भाइपिङ खाएर होस्, धूमपान फोक्सोलाई एकदम नकारात्मक असर गर्छ। फोक्सो मात्र नभएर अरू शरीरको अरू अङ्गहरूमा पनि नकारात्मक असर गर्न सक्छ। धूमपानमा गर्दा धूमपानमा प्राय 70,000 भन्दा विषादी केमिकलहरू हुन्छन्। त्यसमध्ये 70 भन्दा बढी विषादी पदार्थहरूले फोक्सोलाई असर गरी फोक्सोको कोषहरूलाई या सेलहरूलाई हानिकारक गर्न सक्छ, जसले गर्दा तपाईँलाई सिओपिडी नामक रोग लाग्ने, एजमा रोग लाग्ने, फोक्सो क्यान्सरसम्म रोग लाग्ने, फोक्सो क्यान्सर रोगसम्म लाग्न सक्छ। अब स्वस्थ फोक्सोको लागि भन्यो भने फलफुल खाने हो, हरियो सागसब्जी खाने हो, एन्टिअक्सिडेन्टले भएका खाने पदार्थहरू जस्तै सुन्तला भयो, टमाटर भयो, अदुवा भयो, अम्ला भयो, यो कुरा खाने, सँगसँगै धूमपान नगर्ने एकदमै। दैनिक रूपमा तपाईँले सबभन्दा प्रथम धूमपान नगर्ने, धूमपान गरेको व्यक्तिको सँगै नबस्ने, जुन कि प्यासिभ स्मोकिङ भन्छौँ, प्रदूषित हावा, प्रदूषित वातावरणमा नजाने, धुलो धुवामा नजाने, यदि बाहिर घरबाट बाहिर निस्किनु पर्यो भने मास्क लगाएर निस्किने, घरलाई चाहिँ वेल भेन्टिलेटेड बनाएर राख्ने, नियमित व्यायाम गर्ने, स्वस्थ आहारपूर्ण खानाहरू खाने सबै गऱ्यो भने तपाईँको लागि फोक्सोको रोग नलाग्ने सम्भावना बढी हुन्छ।